उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सुप्रिम सहकारी ठगीको आरोपबाट बाहिर निस्कन सकिरहेका छैनन्। उनको नाममा नक्कली ऋण खाता बनाएर 1 करोड 80 लाख निकासा भएको पाइएको छ। रविले सुप्रिम सहकारीबाट उक्त रकम लिएको दावी गर्दै केही सञ्चार माध्यमले उनीमाथि निरन्तर प्रहार पनि गरिरहेका छन्। रविले भने समाचारको खण्डन गरिरहेका छन्। त्यसमध्ये कान्तिपुर मिडिया ग्रुप प्रमुख हो। कान्तिपुरले रविमाथि यो प्रकरणलाई जोडेर निरन्तर प्रहार गरिरहेको छ। यसैबीच त्यही कान्तिपुर मिडियाका एकजना उच्च पदस्थ कर्मचारीको नाममा पनि सुप्रिम सहकारीबाट ऋण प्रवाह भएको पाइएको छ। कान्तिपुर ग्रुपका कर्पोरेट म्यानेजर पुष्पराज गिरीको नाममा पनि 25 लाख पेस्की बनाई फर्स्यौट गरेको पाइएको हो। जसअनुसार रवि र पुष्पराज दुवैको केस उस्तै हो। रविसँगै पुष्पराज पनि विगतमा ग्यालेक्सी टिभीमा कार्यरत रहेका थिए। जसरी रविको नाममा ल्याप्चे हस्ताक्षर व्यक्तिगत विवरण बिना नै ऋण प्रवाह भएको पाइएको छ, त्यसैगरी पुष्पराजको नाममा पनि सहकारीबाट पेस्की फर्स्यौट गरेको पाइएको हो। बारम्बार रविलाई प्रहार गरिरहेको कान्तिपुरले आफ्नै कर्मचारीको बारेमा भने केही पनि बोलेको छैन।